नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ इमेज च्यानल हेर्दै हुनुहुन्छ भने म हुँ सम्झना भुजेल र कार्यक्रम हो नो not again. हामी यति बेला सुनसरी देवाङगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा रहेका छौँ। यो सीमा चाहिँ जुन 3 र 4 अन्तर्गत पर्छ, त्यही भएर यहाँ मेरो यो पृष्ठभूमिमा बसिरहनु भएको स्थानीयले यसलाई 4 भन्नुभएको छ। जहाँ चाहिँ अहिले यति बेला हामी कहाँ छौँ भने यो जुन कप्तानगञ्ज घटनाको क्रममा विवाद हुँदा, सामान्य विवाद हुँदा त्यसले एउटा उग्र रूप लियो र ओम प्रकाश मेहता जो घटनास्थलमा नै घाइते भए र अस्पताल पुर्याइसके पछाडि उहाँको मृत्यु भयो। उहाँको घरमा छौँ र अहिलेको जानकारी अनुसार यति बेला विराटनगर परिक्रमा गरेर उहाँको शवलाई घरसम्म ल्याउने कार्य भइरहेको छ। सम्भवतः केही समयमा उहाँको शव अन्तिम संस्कारको लागि, श्रद्धाञ्जलीको लागि यहाँ आइपुग्छ।
10 मिनटमा आइपुग्छ यहाँ 4 नम्बर वार्ड। नयाँ हाट आउँदै हुनुहुन्छ। अहिले राजगढ सिनवारीमा आइपुगेको छ। 5 मिनटमा घर पुगिहाल्छ।
दर्शक महानुभाव, हामीले आफ्नै समुदायमा भाइचाराको रूपमा बसोबास गरिरहेका दाजुभाइमा जुन कप्तानगञ्ज घटनाले एउटा युवाको सपना मरेको छ, जसले यो दुनियाँ छोडेर गइसकेको छ, यस्ता समाचार हामीले फेरि पनि सम्प्रेषण नगरौँ भन्ने आशा राख्छौँ। यस्ता समाचार हामीले फेरि पनि देखाउन नपरोस्। No not again. हामी स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। स्थानीय जो यहीँ जन्मनुभयो, आफ्नो बाल्यकाल यहीँ बिताउनुभयो र अहिले आफ्नो जीविकोपार्जन पनि यहीँ गरिरहनु भएको छ। यसभन्दा अगाडि यस्ता घटनाहरू सम्भवतः उहाँहरूले पनि यो प्रकारको घटनाको रूप नदेखेको भनेर पनि हामीलाई बताउनु भएको थियो। आज दिउँसभरि नै ग्राउन्ड रिपोर्टिङको क्रममा हामी कप्तानगञ्जमा रहेका छौँ। म स्थानीय बुवासँग कुराकानी गर्न गइरहेको छु। तपाईँ कति वर्षको हुनुभयो बुवा?
म 45
यहाँ बसोबास गर्नुभएको आफ्नो जन्मदेखि नै हो?
हो।
यो प्रकारको घटना आजभन्दा 5 दिन अघि, करिब 6 दिनै भइसक्यो होइन, यो घटना घट्यो। यस्तो प्रकारको घटना तपाईँ 45 वर्षसम्म पुग्दाखेरि देख्नुभएको, सुन्नुभएको थियो?
कहिले घटेको थिएन, यस्तो घटना घटेको छैन।
यस्तो कुनै घटना भएकै छैन अहिलेसम्म, छैन, यस्तो घटना छैन।
दर्शकवृन्द, धेरै अधिकांश महानुभावहरू जो हाम्रा दर्शक महानुभाव भने मैले स्थानीय हुनुहुन्छ, कप्तानगञ्जवासी, उहाँहरूले यो प्रकारको घटना आफ्नो जीवनकालमा सम्भवतः नदेखेको बताउनु भएको छ। त्यस दिन के भएको थियो भनेर, किनकि हामीले विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न रूपले यो समाचार सम्प्रेषण भएको देखेका छौँ। सामाजिक सञ्जालमा पनि यो घटनालाई उचाल्ने काम भइरहेको छ, तर वास्तविकता के छ त? इमेज च्यानल एउटा जिम्मेवार सञ्चार माध्यम हो र हामी हाम्रो सञ्चारकर्मलाई जिम्मेवारीपूर्ण रूपमा निर्वाह गर्दैछौँ। तपाईँ प्रत्यक्ष हुनुहुन्थ्यो, यहाँको शुभ नाम?
हजुर, मेरो उपेन्द्र प्रसाद मेहता, म यहीँ देवानगञ्ज 4को म यहीँ बसोबास छ मेरो। यहाँ छिमेकमै मेरो घर छ, यो छिमेकीकै घर हो। र यो घटनामा
खासमा यो विवाद कसरी सुरु भयो र ओम प्रकाश मेहता र जयप्रकाश मेहता लगायत अन्य तपाईँहरूको समुदायबाट यहाँका स्थानीयहरू घाइते छन्, विभिन्न अस्पतालमा उपचार भइरहेको छ विराटनगरमा। खासमा यो घटना कसरी सुरुवात भयो र के भएको थियो, छोटकरीमा भनिदिनुहोस्।
यहाँ यस्तो छ कि यहाँ दुई समुदाय आज लगभग 70 वर्षदेखि यहाँ मुसलमान हाम्रो बुवा, हाम्रो बाजे लगायत आजसम्म यस्तो घटना कहिले पनि भएको थिएन। सबै भाइचारा जस्तो हिन्दू मुसलमान, अरू कुनै बढी थरी त छैन, यहाँ दुई थरी मात्रै छ। अब यो साधारण कारणले विवाद भयो। यहाँको हिन्दू समाजले रविवारको आइतबारको दिन थियो, आइतबारको दिन त्यो करिब 7-8 बजीतिर उहाँहरूले बोलबम जानको लागि यहाँ पूजाआजा गर्नको लागि आएको थियो शिव मन्दिरमा, यहाँ नयाँ हटियामा।
जुन शिव मन्दिर भन्नुभयो, हामीले अघि स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गर्ने बेलामा पनि देख्यौँ, मुस्लिम समुदायसँगै जोडिएको एउटा शिव मन्दिर छ।
हजुर हजुर हजुर, सही कुरा हो, त्यही शिव मन्दिर छ हाम्रो यहाँ, सबभन्दा ठुलो शिव मन्दिर त्यही हो। यहीँबाट जलभर, यहीँबाट पूजाआजा गरी डिजेमा जल भर्न गइरहेको उता सप्तकोशीमा, त्यतिखेर नै पूजाआजा गर्न केटाहरूले भित्र गयो। त्यो डिजेको गाडीको ड्राइभर वहीँ थियो।
अङ्कललाई रोके मैले। यो स्थानीय भाषामा जस्तो यहाँनिर त तराई यो मधेस भूभागमा त परिचालित छ होइन कि डिजे भनेको तपाईँहरूले यो भजनको लागि अथवा त्यो गाडीमा चाहिँ धार्मिक उत्साहको लागि प्रयोग गर्नुहुन्छ।
मैथिली हजुर हजुर, डिजे भनेको कुनै कार्यमा धार्मिक डिजे प्रयोग गर्नु।
एकचोटि हाम्रो आम दर्शक जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ, किनभने अहिलेको जेनजी लगायतका पुस्ताहरूले चाहिँ डिजे भन्ने फेरि अर्को डिस्को डिजे भनेर पनि बुझिन्छ के।
डिस्को होइन, यो धार्मिक एउटा गाडीमा फङ्सनमा यो भजन बजाउँदै थियो कि भजन, त्यो धार्मिक भजन हुन्छ यो दुर्गा पूजामा दुर्गा भवानीको, शिव पूजामा यो महादेवको त्यस्तो भजन बजाउँदै थियो कि त्यो साउन्ड बढी भएको कारणले उहाँले उसलाई भन्यो, पुलिसलाई, उसले भन्यो कि आएर अलि साउन्ड कम गरिदिनु भाइ, त पुलिसले आएर त्यो साउन्ड कम गराइदियो। त्यसपछिको घटना के हो, केटाहरू गयो भित्र पूजाउजा गर्नको लागि, उहाँ डिजे ड्राइभर थियो, त्यो ड्राइभरसँग आएर कुराकानी भयो।
त्यो डिजे बजाउने कार्यक्रम जो शिवलाई जल चढाउने कार्यक्रममा चाहिँ ओमप्रकाश मेहता पनि सहभागी हुनुहुन्थ्यो,
सबै 10-12 जना, 10-12 जना सबै थियो,
जयप्रकाश मेहता पनि सहभागी हुनुहुन्थ्यो।
हजुर हजुर, सबै सहभागी
सबै 10-12 जना केटाहरू थियो। त्यो जल लाउनको लागि सोमबारको जल चढाउने यहाँ त यो साउनको सोमबार, फर्स्ट सोमबार स्टार्ट भएको थियो। त त्यतिखेर नै यो घटना त्यहीँदेखि स्टार्ट भएको छ।
जब तपाईँहरूले डिजेको आवाज बजाइयो त्यस पछाडि त्यो आवाज चर्को भयो भनेर पहिला मुस्लिम समुदायको दाजुभाइ आएर बन्द गर्न आग्रह गर्नुभयो कि प्रहरी प्रशासन आएर बन्द?
गरेन गरेन गरेन, पुलिस प्रशासन
पुलिस प्रशासन मात्रै आयो, मुस्लिम समुदायबाट केही जानकारी गरेन,
गरेन कोही।
एक एकजना गरेर बोलौँ ल, सबैजनालाई म पालै पालो बोल्न दिन्छु।
केही गरेन। ठिक छ, ठिक
हामी तपाईँहरूकै आवाजलाई प्रतिनिधित्व गर्नको लागि यहाँ आएका हौँ है। हजुर भन्नुहोस् त।
यहाँ पुलिसले मात्रै जानुभयो कि डिजे अलि साउन्ड कम गरिदिनु, यहाँहरू समुदायलाई डिस्टर्ब हुन्छ भनेर त कम गरेर उनी पूजा गर्नको लागि गएको थियो।
हजुर हजुर हजुर
त्यतिखेर नै उहाँबाट मुस्लिम महिला, मुस्लिम केटा, लाठी जति जुन उन लोगोंका भाला फर्सा बच्चा केटा सानो ठुलो जति थियो सबै एकैचोटि आएर प्रहार गरियो कि त्यतिखेर नै। फेरि भित्रबाट केटाहरू आयो, त्यति केटाहरू आएपछि फेरि ऊ मुस्लिमहरू सबै भाग्यो, त घर पनि नजिकै छ, सबै भागिसक्यो।
हजुर।
फेरि डिजे सिजेको लाइट साइट सबै काटेर उनीहरू भागिसक्यो। त्यसपछि फेरि पुलिस आयो। पुलिसले के गर्यो कि अब केटाहरूलाई त आक्रोशित भयो नि त, म पूजा गर्न जाँदैछु फेरि मेरो माथि यस्तो आक्रमण किन भयो, पुलिसलाई त सोध्नुपर्छ। त्यतिखेर पुलिसलाई सोद्धाखेरि नै पुलिसले लाठी डन्डा चालु गरिदियो त्यो केटामाथि। त्यहाँ 2-3 जना पुलिस मात्रै थियो। त्यो लाठी डन्डाले प्रहार गर्यो भने केटाहरूलाई पनि रिस उठ्यो, उन रिसायो। त्यतिखेर नै एउटा पुलिसलाई के भयो, हाताबाई भएर त्यसको टाउको फुटिसक्यो अलिकति सुरक्षाकर्मीलाई।
सुरक्षाकर्मीलाई नै घाइते हुनुभयो, उहाँलाई चोट लाग्यो।
हजुर, त्यो सुरक्षाकर्मीले के गर्यो, उहाँ नजिकैको एउटा जयक्रिसको कुन मेडिकल छ, त्यो मेडिकलमा गएर उपचार गर्न गयो।
यो घटनालाई लिएर स्थानीय सरकार जो चाहिँ घर घरमा सिंहदरबार भन्ने नारा छ, स्थानीय सरकारले तपाईँहरूसँग छलफल गर्यो दुईटा समुदाय राखेर अथवा तपाईँहरूको कुरा सुन्यो?
हजुर, कसैसँग यो छलफल भएको थिएन। केटाहरूले पनि त्यो यहाँ यस्तो गर्छु म, त्यो पनि कसैलाई जानकारी गराएन। अब कहिले पनि यस्तो घटना भएको थिएन, जानकारी किन गराएन? हामी पूजा गर्नको लागि पनि यहाँ उहाँबाट सल्लाह लिन्छु भने गाउँपालिकाबाट त्यस्तो त हुँदैन। अब 10वटा केटाले म पूजा गर्न जान्छु, डिजे लिएर जान्छु भने त्यो पनि गाउँपालिकाबाट सुझाव लिने कि जाउँ कि जाँदिनँ भने यस्तो त कहीँ पनि भएको, आज 70 वर्षमा यस्तो त कहिले पनि भएको थिएन। अचानक यस्तो घटना भयो।
हजुर, जस्तो नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ जसले सुरक्षा निकायलाई यहाँको स्थानीय प्रशासनलाई चुस्त दुरुस्त रूपमा काम गरिदिनुहोस्, यो घटनाको सत्य तथ्य छानबिन गर्नुहोस् भनेर उहाँले निर्देशन नै दिनुभएको थियो। उहाँले एकदमै राम्रोसँग कोअर्डिनेट गरिरहनु भएको थियो होइन, समन्वयन गरिरहनु भएको थियो। हिजो गृहमन्त्री आफै आउनुभयो, अहोरात्र खटिनुभयो, तपाईँहरूसँग वार्ता पनि गर्नुभयो होला र त्यस पछाडिको तपाईँहरूको सहमतिको नतिजा नै आज चाहिँ आफ्नो गुमाएको एउटा छोरालाई श्रद्धाञ्जली दिने यो घडीमा आउनुभएको छ। गृहमन्त्रीले तपाईँहरूसँग गरेको यो छलफललाई चाहिँ कसरी लिनुभएको छ?
हामी सबै जनता यहाँबाट गृहमन्त्री आइसकेपछि यहाँ मृतकको घरमा आएर, उहाँको घरमा पनि आएर, दुइटैजनाको घरमा आएर सम्झाइ बुझाएर अब जो जसरी भयो अब यसको म जे हुन्छ दोषीलाई म छानबिन पनि हुन्छ म गर्छु भनेर आश्वासन दिएर गएको छ।
आज उहाँ सिराहामा हुनुहुन्छ।
हजुर, त सबै आश्वासन दिएर गएछ। हामीहरूलाई पनि खुसी लाग्यो। गृहमन्त्री आफै यहाँ आएर अनुसन्धान।
तपाईँ पनि हुनुहुन्थ्यो त्यो छलफल गर्ने समितिमा अथवा त्यो टिममा?
होइन, म
को हुनुहुन्थ्यो यहाँबाट त्यो छलफल गर्ने टिममा?
यो थियो कुन्दन।
म त त्यति मेरो अहिले चाहिँ घाँटी चाहिँ पुरै डिस्टर्ब भएको छ होइन।
तपाईँको घाँटी अलिकति हजुर, तपाईँ हुनुहुन्थ्यो।
त्यो हजुर हजुर
तर अहिले यहाँ कोही उपस्थित हुनुहुन्छ जो गृहमन्त्रीसँग छलफल गर्ने क्रममा त्यहाँ उपस्थित हुनुहुन्थ्यो?
हजुर, म त थिएँ तर होइन, मेरो चाहिँ अलिक घाँटीको प्रब्लमले गर्दा होइन, के भन्नु, अहिले चाहिँ बोल्ने गाह्रो भएछ।
ए हजुर, तपाईँलाई बोल्न गाह्रो भएको छ।
ठिकै छ, भन्नु न तपाईँ चाहिँ।
हजुर, गृहमन्त्रीले छलफल गर्दाखेरि तपाईँहरूलाई चाहिँ आफ्नो माग पुरा भएको, आफ्नो माग गृहमन्त्रीज्यूले सुनिदिनु भएको महसुस भयो?
ठिक छ। उहाँले अहिलेसम्म जति बाचाहरू गर्नुभएको छ त्यो अनुसार गरिदियो भने पीडित पक्षको लागि राम्रै हुन्छ।
हजुर,
उहाँले चाहिँ अहिलेसम्म आफ्नो ठाउँमा गर्नुपर्ने भूमिकाहरू कामहरू राम्रैसँग गर्नुभएको छ।
हस्, धन्यवाद।
अरू चाहिँ
हजुर, धन्यवाद। म अब तपाईँ पछाडि अरूसँग पनि लिन्छु है।
होइन, अरू केही
यहाँ को हुनुहुन्छ स्थानीय जसले ओमप्रकाश मेहतालाई नजिकबाट चिन्नुहुन्छ, उहाँसँग पारिवारिक सम्बन्ध गाँसिएको कोही व्यक्ति हुनुहुन्छ? उहाँको अङ्कल पर्ने, ठुलो बुवा पर्ने, अथवा बुवा त यति बेला उहाँसँगै हुनुहुन्छ होला, उहाँको शवलाई लिएर आउने क्रममा कोही हुनुहुन्छ? उहाँको साथीहरू कोही? उहाँलाई एकचोटि हामी कुराकानी गर्दैछौँ। ओमप्रकाश मेहता जसले सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3, यो जुन ओमप्रकाशको घर रहेको छ त्यो चाहिँ वडा नम्बर 4 हो, तर कप्तानगञ्ज जहाँ घटना घट्यो त्यो चाहिँ 3 हो। यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ यता बस्नुहोला कृपया। हजुर, ओमप्रकाश मेहताको ठुलो बुवासँग हामी कुराकानी गर्दैछौँ। यो घटना घट्दाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामी घरमा थियो, यहाँ आफ्नो घरमा।
हजुर, तपाईँको भाइ जो मृतक ओमप्रकाशको बुवा आमा के गर्दै हुनुहुन्थ्यो?
त्यो पनि घरैमा थियो, 10 बजेको थियो, त्यो अब सुत्ने बेला थियो, घरैमा थियो उनीहरू।
उहाँको व्यक्तिगत आचरण कस्तो थियो? उहाँ मिलनसार हुनुहुन्थ्यो अथवा यहाँ हामीले सुनेअनुसार चाहिँ उहाँले राम्रो पढी पनि रहनु भएको थियो, एउटा होनहार युवा हुनुहुन्थ्यो भनिन्छ। तपाईँको त आफ्नो छोरा, तपाईँले त आफ्नो बच्चाको अझ धेरै माया छ। यो क्वेसन गरिरहँदाखेरि म अलिकति असंवेदनशील भएको हो कि भन्ने महसुस पनि गरेको छु, किनकि यो दुःखद घडीको हामी साक्षी बनेका छौँ। तपाईँले सम्झिनु पर्दाखेरि उहाँलाई कसरी सम्झिनुहुन्छ?
एकदम मिलनसार थियो, पढ्नेमा एकदम ट्यालेन्ट तेज थियो। बिएडमा के के केमा विषयमा पास हाम्रो थाहा छैन, तर पास गरेको थियो।
योभन्दा अगाडि उहाँ यस्तो खालको जुन मत भिन्नता हुने झैझगडामा सामेल हुनुहुन्थ्यो?
कहिले भएको थियो न।
म चाहिँ आफ्नै बोरा
कुन कलेज पढ्नुहुन्थ्यो, कुन कुन क्याम्पसमा अथवा कहाँ पढ्नुहुन्थ्यो?
त्यो विराटनगरमा पढ्दै थियो, कुनमा थियो त्यति जानकारी छैन, तर
उहाँ घरको कुन सन्तान हो?
जेठो
जेठो सन्तान।
सन्तान।
त्यसपछि उहाँको अरू कोही हुनुहुन्छ?
त्यो कान्छो भाइ छ, त्यसको।
यो घटना घटिसके पछाडि तपाईँहरूले चाहिँ कति बेला जानकारी पाउनुभयो कि हाम्रो छोरा ओमप्रकाश मेहता चाहिँ कप्तानगञ्जमा त्यहाँ झैझगडा हुँदाखेरि ऊ यति बेला घाइते छ भनेर?
त्यो त 10-15 मिनटमा जो जानकारी पायो कि उता जसरी फायर भयो, तुरन्तै मान्छेले फोन गर्यो अनि हाम्रो भाइले तुरन्तै यताबाट गयो कि सबै यहाँ।
फोन गरेर तपाईँहरू जाँदाखेरि अथवा परिवारको सदस्य साथीभाइ कोही पुग्दाखेरि घटनास्थलमा उहाँको अवस्था कस्तो थियो?
अवस्था वहाँ जाँदाखेरि कस्तो थियो कि जहाँ घटना भयो त्यसको के अरे अगाडि त्यो जुन आर्मी के अरे सशस्त्रहरू थियो त्यो ब्रेकिङ गरेको थियो यहाँदेखि यहाँसम्म सबै। यहाँ जाँदाखेरि उनीहरू हिलेको थिएन, त्यही ढाल लिएर त्यो त खडै थियो त्यो सबै।
उहाँको गोली कहाँ लागेको थियो?
छातीमा।
त्यो त प्राविधिक रूपमा त पोस्टमार्टम रिपोर्टले देखाउला होइन, के थियो कस्तो थियो भनेर। त तपाईँहरूले त्यहाँनिर देखिरहँदाखेरि आफ्नो आँखाले देख्दा चाहिँ के थियो?
त्यो सिनामा लागेको, छातीमा।
उहाँको आमाको अहिले कस्तो अवस्था छ? बुवा के भन्नुहुन्छ यो घटनालाई लिएर?
आमाको अवस्था त अहिले त्यो दिनदेखि आजसम्म केही खाएको छैन कि, एकदम स्थिति खराब छ त्यसको। डेली डाक्टर ल्याएर त्यसको के अरे त्यो औषधि उपचार गर्नुपर्छ। धेरै अहिले पनि हेर्दा धेरै स्थिति खराब छ त्यो, के हुन्छ के हुन्छ त्यस्तो छ त्यसको स्थिति।
बुवा अहिले यो जुन अन्त्येष्टिको लागि श्रद्धाञ्जलीको लागि परिक्रमा गर्ने सँगै हुनुहुन्छ, उहाँहरूसँगै त्यही टिमसँग हुनुहुन्छ।
हो, अहिले सँगै छ। हो।
हस्, धन्यवाद बुवा।
ल अहिले
दर्शक महानुभाव, यो
सब आइसक्नु भएको छ।
स्थानीय स्तरबाट हामीले ग्राउन्ड रिपोर्टिङ गरिरहँदाखेरि हामी देख्न सक्छौँ यति बेला सुरक्षा निकायमा सशस्त्र प्रहरीको एउटा गाडी यहाँ आएको छ। यो घटना संवेदनशील घटना हो र आज हामीले रिपोर्टिङ गरिरहँदाखेरि दिउँसभरि नै देखेका थियौँ कि कप्तानगञ्जमा भारी मात्रामा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सुरक्षाको लागि उपस्थिति रहेको थियो र अहिले यहाँ ओमप्रकाश मेहताको शवलाई आफ्नो घर लिएर आउने कार्य भइरहेको छ र अन्तिम श्रद्धाञ्जली दिँदै अन्त्येष्टि गरिने पनि आजै भनिएको छ। हामी देख्न सक्छौँ यहाँ स्थानीयको बाक्लो उपस्थिति रहेको छ। स्थानीयहरू यो घटनालाई लिएर विचलित छन्। यो घटनालाई लिएर उहाँहरू अहिले निराशा हुनुहुन्छ, एउटा मिश्रित भावमा हुनुहुन्छ। एउटा युवा, कसैको साथी, कसैको छोरा, आफ्नै छिमेकीको वरपरको आफूले देख्दा देख्दै हुर्किएको बच्चा, एउटा धार्मिक उत्सव भनौँ अथवा साउनमा पहिलो सोमबार भगवान शिवजीलाई शिव मन्दिरमा पानी अर्पण, जल अर्पण गर्नको लागि गरिएको डिजे कार्यक्रममा जुन डिजे स्पिकर बजेको न्युमा उहाँले ज्यान गुमाउनु भएको छ। यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ, इमेज च्यानल हेरेर बसिरहनुभएका दर्शक महानुभाव, ओमप्रकाश मेहताको शव उहाँको निवासमा आइपुगेको छ र स्थानीयले उहाँको अन्तिम संस्कारको यो पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पणको एउटा स्वरूप भनौँ नारा लगाइरहनु भएको छ। राम राम सत्य, यो हिन्दू धर्मावलम्बीहरूले मान्ने श्रीरामको नाम लिएर श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ यो घटना जुन कप्तानगञ्जबाट सुरु भएको थियो, यो सुनसरी जिल्लाबाट, यसले अहिले करिब मधेसका धेरैवटा जिल्लामा आगो बालिसकेको छ। हामीले सुनसरीमै रिपोर्टिङ गरिरहँदा पनि यहाँ धेरै ठाउँमा सार्वजनिक सम्पत्ति, व्यक्तिको स्थानीय सम्पत्तिमाथि पनि तोडफोड र आगजनी भएको छ। उहाँको शवलाई, उहाँको पार्थिव शवलाई, ओमप्रकाश मेहताको पार्थिव शरीरलाई यति बेला उहाँको निवासमा प्रवेश गराइएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 जुन घटना घटेको कप्तानगञ्ज र त्यसैको 100 मिटरको छेउमा रहेको ओमप्रकाश मेहरा, जसले घटनास्थलमा घाइते भएका थिए र अस्पताल पुगे पछाडि उनको मृत्यु भएको थियो। ओमप्रकाश मेहताको घरमा यति बेला हामी ग्राउन्ड रिपोर्टिङ गर्नको लागि आइपुगेका छौँ। जुन घटना यति बेला मधेसमा आगो झैँ सल्किएको छ।
र यो घटनाको वास्तविकता भन्दा पनि अफवाह फैलाइएको छ। यति बेला सुनसरीको देवाङगञ्ज नगरपालिका 3 कप्तानगञ्ज हो यो, र कप्तानगञ्जको पनि ओडा नम्बर जुन गाउँपालिकाको ओडा नम्बर 4 हो यो, र जयप्रकाश मेहताको घर। यहाँ सुरक्षा निकायको बाक्लो उपस्थिति बढिरहेको छ। यो संवेदनशील क्षेत्र, त्यसमा पनि कर्फ्यू जारी आज करिब 5 दिन पुरा भइसकेको छ। यति बेला जयप्रकाश मेहता र ओमप्रकाश मेहताको परिवार शोकमा डुबेको छ र उनको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनको लागि, श्रद्धाञ्जली अर्पण गर्नको लागि ओमप्रकाश मेहताको घरमा बाक्लो उपस्थिति छ स्थानीयको। हामी तपाईँलाई ग्राउन्ड रिपोर्ट देखाउँछौँ। आज दिउँसभरि कप्तानगञ्जको अवस्था के रहेको थियो। सुनसरीको देवाङगञ्ज, भुटुवा र कप्तानगञ्जलाई अति संवेदनशील क्षेत्र घोषणा गरेर यति बेला स्थानीय प्रशासन र नेपाल सरकार स्वयंले सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारेको छ र हामीले दिउँसभरि कस्तो अवस्था रहेको थियो कप्तानगञ्जमा यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। दृश्यमा देखिरहनु भएको यो पोल र यो झन्डा भ्यापर लाइटको पोलमा लगाइएको छ र स्थानीयका अनुसार कप्तानगञ्ज स्थित शिव मन्दिरमा झन्डा राख्ने र लगाउने विषयमा लिएर विवाद सुरु भएको थियो। यही विवादको क्रम बढ्दै गएपछि अवस्था तनावपूर्ण बनेको र त्यस क्रममा झडप भएको स्थानीयहरू बताउँछन्।
हाम्रो यहाँ 2-3 पुस्तादेखि हामीहरूले हेरेको, हामीले आफ्नो हजुरबुवासम्म हेरेको। त्यति बेला पनि मुसलमानको आबादी कमै छ। यहाँ आबादी कम भए पनि त्यति बेला उहाँहरू पनि मुसलमान तपाईँलाई हाम्रो घर घरमा गएर तपाईँलाई यो के अरे मोहरम पर्व मनाउँछ, घर घर गएर। हामीहरू हिन्दूहरूले पनि चन्दा पनि दिन्छु। हाम्रो आई माईले घरमा गएपछि त्यसको तपाईँले प्रतिमालाई तजिया जो भन्नुहुन्छ त्यसको पनि पूजा गरेको आजसम्म त्यो अवरोध भएको छैन। बिस्तारै बिस्तारै अब यो अब विदेशको चलखेल हो कि हाम्रो विचारले है, यो विदेशको चलखेल हो कि नेपालमा हिन्दू मानिलिनु यति पर्सेन्ट छ, तपाईँलाई यो 4-5% मुसलमानले यति पावर कहाँबाट आउँछ, एउटा विचार गर्ने कुरो ठुलो। तर यहाँ हेर्नु, यहाँ मुसलमानमा 2-3 जनालाई मात्रै जम्मा 10-20 बिघा मिलाएर जग्गा जमिन छ, नत्र भने हाम्रो हिन्दूको चाहे जुन जाति होस् हिन्दूमा बढी त हाम्रो मेहता र यादवको यहाँ बढी बासचास छ, त्यसमा मेहताको बढी छ। तर आजसम्म कसैलाई पत्ता गर्नु तपाईँ या मुसलमान टोलमा गएर सोध्नु, कसैको चेली बेटीमाथि हिन्दूहरूले केही गरेका छन्? अहिलेसम्म हिन्दूहरू एकदम शान्तपूर्वक बसेका छ। तर यो कुन हो, कहाँबाट यस्तो उहाँहरूलाई शिक्षा मिल्छ, कहाँबाट एउटा यहाँ मदरसा बनो, मदरसामा तपाईँलाई नेपालको एउटा पनि जागिर गर्ने मान्छे छैन। तपाईँलाई त्यो हाजी परिवारबाट 2-3 जना मात्रै, अरू कहाँ पाकिस्तानको हो कि भारतको हो कि तपाईँलाई कहाँको हो, बङ्गलादेशको हो कि कसलाई के थाहा। त्यसमा त हाम्रो हिन्दूलाई छिर्न दिँदैन। तर हाम्रो हिन्दूको कुनै ठेकान छैन, मन्दिर मठ सबै गएर बस्छ, सबै कुरो हुन्छ। हाम्रो हिन्दूमा एकता छैन। उहाँहरूको मिटिङ कसैलाई थाहा हुन्छ, तर हाम्रो हिन्दूको मिटिङ सबै थाहा हुन्छ। अब यति मनपली बढेको, तपाईँले गाजा तस्कर त्यसैमा, यो गाई भैँसी तस्कर त्यसैमा, गाई गाउँको गाई भैँसी खुलिहाल्छ त्यो तस्कर त्यसैमा, अवैध काम सबै त्यसैमा।
मैले भनेको कुरा के हो, प्रशासन हुँदा हुँदै यहाँ गोली गट्ठा चल्यो। हामीहरूले सोमबारीको दिन बोलबम जाने कार्यमा डिजे ल्यायौँ, बजाउँदाखेरि तिनीहरूले आन्दोलन गरियो। यताको युवाहरू जम्मा हुँदा तिनीहरू भागियो। भागेर तिनीहरू प्लानिङ पहिलादेखि नै गरेको छ, लुकेर प्रशासनले हवाई फायर गरियो, 4 फायर 10 फायर यताबाट आयो, त्यो तिनीहरूले हानेको गोली हो। मैले भनेको न्याय मलाई चाहियो त चाहियो।
मेरो नाम रामधारी मेहता हो। म कप्तानगञ्ज वार्ड नम्बर 4 नम्बरको घटना र 3 नम्बरको घटना भएको छ। यो कसरी भयो, के भयो, हामीहरूको थाहा भयो, हामीहरू पनि त्यसो बेला आउँदै थियो, यो डिजे बजाउँदै थियो। हामीहरू बोलबम जाने विद्यार्थीहरूलाई साथीभाइलाई सघाउने हामीहरू पनि आएको थियो यहाँ। त उसको रोका किन भयो? उसको रोका कसले गरियो? यो मुसलमानहरूले गरियो। यो तपाईँहरूको यो मनाउन दिँदैन, हाम्रो यो मदरसा जस्तो झन्डा गाडेर यस्तो म गर्छु, तपाईँहरूको गर्न मिल्दैन, तपाईँहरू यो नबजाउनु त्यो नबजाउनु। डिजेले फोडेको यो मुसलमानहरू हो, तर उसको साथ जब बाजाबाज भयो केही भयो तुरन्त आयो प्रहरी र बेस क्याम्पबाट, सशस्त्र क्याम्पबाट र देवानगञ्ज इलाकाबाट सबै पुलिस आएर सबै जम्मा भएर दुई थरी दुई साइडमा गयो, एउटा पश्चिमतिर एउटा पूर्वतिर। त्यहाँ के अरे झोखडी भन्छौँ हामीहरू, झाँटी, त्यो झाँटीमा लुकेर मुसलमानहरू र प्रहरी एक साइडमा प्रहरीले गोली हान्यो, एक साइडबाट मुसलमान। हामीहरू आँखाबाट हेरेर यो घटना भयो, किन भयो? तर मुसलमान मरेन, पुलिसको अगाडि मुसलमान एउटा गोली लागेको छैन, तर हिन्दूको किन कसरी लाग्यो? यो हामीहरू भन्ने यो नेपाल सरकारबाट हामी अनुरोध गरेर भन्दैछु, यसको न्याय तुरन्तको भन्दा तुरन्त गराइदिनुहोस्। यो न्याय हामी माग्न तयार छु। यो भन्दै म नमस्कार।
यस ठाउँमा यस्तो घटना भएको थिएन। पहिले यहाँ हिन्दू र मुसलमानमा कुनै खास फरक जस्तो देखिँदैन थियो। यहाँ एकअर्काका चाहिँ मद्दत गरिराखेको थियो। तर जबसम्म यो मदरसा यहाँ बन्यो त मदरसामा बाहिरका मुसलमानहरू मौलवीहरू आयो। यिनीहरू सबैको घर घरमा यहाँ बस्ने मुसलमानहरूको घर घरमा गएर उनीहरूलाई कन्भिन्स गरियो। हामीलाई जस्तो लाग्छ कि हामी हेर्छौँ मुसलमानको छेउमै मेरो घर छ र उनीहरूले यिनीहरूलाई यो हिन्दूहरूको विरोधमा चाहिँ प्रशिक्षण जस्तो भड्काउने जस्तो काम गरियो, जसले गर्दा यहाँ हाम्रा जुन धार्मिक स्थलहरू छ त्यहाँ अवरोधहरू चाहिँ बिस्तारै बिस्तारै आउन थाल्यो। र यो जुन जस दिन काण्ड भयो त्यो दिन यहाँका युवकहरूले चाहिँ भोलि यहाँ शिवजीको मन्दिर छ त्यसमा चाहिँ जल चढाउनको निमित्त डिजेको व्यवस्था गरियो, पूजापाठ गरिराखेको थियो। त्यसै बेला उनीहरू आएर चाहिँ उनीहरूको डिजेलाई चाहिँ फोडफाड गरियो र कुटपिट पनि गरियो। त्यहाँ जुन केटाहरू थियो तिनीहरूलाई कुटपिट गरियो। यताबाट जब चाहिँ युवकहरू यताबाट आयो त्यति बेला चाहिँ उनीहरूले पुलिसलाई चाहिँ इन्फर्मेसन गरियो। पुलिसलाई इन्फर्मेसन गरेर पुलिसले चाहिँ उनीहरूलाई संरक्षण दियो। तर यता जुन हिन्दूतर्फको जुन युवकहरू आयो तिनीहरूमाथि उनीहरूले प्रहार गरियो। साथै दुवैतर्फ पुलिसबाट पनि र त्यो मुसलमानहरूबाट पनि पुलिस के अरे यो हिन्दूहरूमाथि चाहिँ प्रहार गरियो, जसमा चाहिँ एउटा त बाटैमा चाहिँ अन्त भयो एकजना ओम प्रकाश मेहताको र एकजना चाहिँ जयप्रकाश मेहताको चाहिँ हस्पिटलमा चाहिँ अन्त भयो र अरू 10 जना चाहिँ घायलहरू जुन छ त्यो अस्पतालमा त्यसको उपचार भइराखेको छ। त हाम्रो के भनाइ
स्थिति गम्भीर छ।
छ कि यस्ता चाहिँ जुन क्रियाकलाप यहाँ भइराखेको छ, हिन्दू मुसलमानको जुन द्वन्द्वको जुन कुरा भइराखेको, यसको मेन जड तपाईँको यो मदरसा हो। अवैध मदरसा यहाँ सञ्चालित छ र यसमा चाहिँ बाहिरबाट चाहिँ यतिको चाहिँ करोडौँको चाहिँ फन्ड यहाँ चाहिँ उनीहरू लगाइराखेको छ। यो फन्ड कहाँबाट आइराखेको छ? हाम्रो देशले दिइराखेको त छैन। त यसको चाहिँ छानबिन होस्, यो मदरसालाई चाहिँ बन्देज गर्नुपर्छ र यहाँ के अरे हिन्दूलाई चाहिँ जुन अन्याय अत्याचारमा परेको छ यसको चाहिँ सही र यसको मुआवजा दिनुपर्छ र हिन्दूहरूमाथि जुन अन्याय अत्याचार भइरहेको छ यसको चाहिँ सरकारलाई चाहिँ यसको उत्तरदायित्व बन्नुपर्छ र यसमा प्रशासन र यहाँका स्थानीय मुसलमानहरूले जुन अन्याय अत्याचार गरिएको छ यो सबैमाथि कारवाही हुनुपर्छ र खास यहाँका जुन योजनाकारहरू छन् उनीहरूलाई अविलम्ब के अरे समातेर कारवाही गर्नुपर्छ। मेरो यति भनाइ छ। र साथै यो वास्तवमा यो नेपालमा जहाँ कि 82% हिन्दू छ, यहाँ यो हिन्दू राज कायम हुनुपर्छ।
यो सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउने सोमबारको तयारीको क्रममा मन्दिर परिसरमा धार्मिक कार्यक्रम भइरहेको शिव मन्दिर हो।
बोलबम यात्राका लागि हिँड्ने डीजे बजाउँदै नाचगान गर्ने क्रममा डीजेको चर्को आवाजलाई लिएर दुई समूहबीच विवाद सुरु भएको स्थानीय तथा प्रशासनको प्रारम्भिक रिपोर्टहरूमा उल्लेख गरिएको छ। त्यसअघि मन्दिरमा झण्डा राख्ने विषयलाई लिएर पनि विवाद भएको स्थानीयहरू बताउँछन्। सामान्य विवाद भनिएको विषय बिस्तारै भनाभन हुँदै झडपमा परिणत भएको थियो। अवस्था नियन्त्रणमा लिनका लागि सुरक्षाकर्मीले बल प्रयोग गरे र गोली समेत चल्यो। त्यही क्रममा गोली लागेर देवाङगञ्ज 3 का ओम प्रकाश मेहता गम्भीर घाइते भए। उनलाई उपचारका लागि विराटनगर स्थित न्युरो अस्पताल लगिएकोमा आइतबार करिब राति करिब 11:25 अस्पतालले मृत घोषणा गरेको छ। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न बाँकी छ। डीजेको आवाज र धार्मिक कार्यक्रमको विषयमा सुरु भएको विवाद आखिर कसरी यति ठूलो हिंसामा परिणत भयो? ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। तपाईँ अहिले इमेज च्यानलमा नो not again कार्यक्रम हेर्दै हुनुहुन्छ र म सम्झना भुजेल यति बेला सुनसरीको देवाङगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। यो कप्तानगञ्ज घटनाले गम्भीर प्रश्नहरू उठाएका छन्। डीजेको आवाज र धार्मिक कार्यक्रमको विषयमा सुरु भएको विवाद आखिर कसरी यति ठूलो हिंसामा परिणत भयो, जसले अहिले तराईका करिब धेरै जिल्लाहरूमा आगो सल्काइरहेको छ। व्यक्तिगत सम्पत्ति, सार्वजनिक सम्पत्तिमा आगजनी भइरहेको छ। कहाँबाट तनाव बढ्यो, कसले के गर्यो भन्ने प्रश्न सोद्धा स्थानीय नै अन्यलमा परेका छन्। सुरक्षाकर्मीले कुन अवस्थामा बल प्रयोग गर्नुपर्थ्यो भन्ने पनि प्रश्न गरेका छन्। यद्यपि यो घटनास्थलमा सुरक्षाकर्मी पनि घाइते भएका थिए। एउटा स्थानीय युवाले मात्र ज्यान गुमाएको छैन, कप्तानगञ्जबाट दुईजना स्थानीय युवाले ज्यान गुमाए। 24 वर्षका ओमप्रकाश मेहता र ऊभन्दा अझ सानो उमेरका जेनजी समूहका जयप्रकाश मेहता यति बेला कप्तानगञ्जलाई सुनसान बनाएर गएका छन्। उनको श्रद्धाञ्जली सुनसान हुनुपर्ने थियो, तर मिश्रित भावना यहाँ प्रकट भएको देखिन्छ। यो घटनालाई लिएर नेपाल सरकार संवेदनशील बन्न जरुरत रहेको छ, किनभने सरकारले अब चस्मा खोलेर हेर्न जरुरी छ कि नेपालमा यो साम्प्रदायिक युद्धको सुरुवात कसरी भयो, होइन भने मुलुकले योभन्दा ठूलो क्षति बेहोर्ने अवस्था देखिएको छ। भर्खरैको ठूलो जेनजी मुभमेन्टको परिवर्तन पछाडि देशले ठूलो आर्थिक नोक्सानी बेहोरिरहेको छ। हामी यो परिवर्तनलाई अनुसरण गर्दै अगाडि बढ्छौँ। तराईको यो भूभागबाट सुरु भएको साम्प्रदायिक द्वन्द्वको रूपमा परिवर्तन भइसकेको अवस्था देख्न सकिन्छ। हामी जयप्रकाश मेहताको घरतर्फ प्रस्थान गर्न गइरहेका छौँ। अब हामी यहाँहरूलाई नो not अगेनमा अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाललाई विश्वले विविधतामा एकताको देश भनेर चिन्छ। यहाँ मन्दिरको घन्टी र मस्जिदको अजान एउटै आकाशमुनि वर्षौंदेखि गुन्जिरहेका छन्। एउटै भौगोलिक परिवेशमा कृषि, व्यापार र दैनिक सँगसँगै चलिरहेका छन्। एउटै विद्यालयमा फरक धर्मका बालबालिकाले समान बेन्चमा बसेर पढेका छन्। दसैँमा शुभकामना साटासाट गर्ने र ईदमा मिठाई बाँड्ने परम्परा अझै जीवित छ। तर पछिल्ला दिनमा सुनसरीबाट फैलिएको धार्मिक हिंसाको आगो मधेसभर फैलिँदा वर्षौंदेखिको हिन्दू मुस्लिम समुदायको सद्भावमा दरार आएको छ। के हाम्रो समाजमा धर्मको नाममा हुने विकृति बढ्दै गएका हुन्? नागरिकबीच विश्वासको खाडल बढ्दै गएको हो वा हामी अफवाह र आक्रोशको दुष्चक्रमा फस्दै गइरहेका छौँ?
सुनसरीमा स्थानीय विवादले हिंसात्मक रूप लियो। साउन 10 गते देवाङगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा एउटा बिजुलीको पोलमा राखिएको धार्मिक झण्डा फेरिएको र मन्दिर बाहिर ठूलो आवाजमा डीजे बजाएको विषयलाई लिएर दुई समुदायका केही युवाबीच विवाद सुरु भयो। राति करिब 10:15 बजेतिर सुरु भएको सामान्य भनाभन केही समयमै ढुङ्गा मुढामा परिणत भयो। स्थानीय स्तरमा सुरु भएको विवाद नियन्त्रण बाहिर जाँदा सुरक्षाकर्मीले पहिले हवाई फायर गरे। त्यसपछि पनि भिड शान्त हुनुको साटो उग्र बनेपछि प्रहरीले गोली चलायो। उक्त घटनामा स्थानीय युवा ओमप्रकाश मेहताको घटनास्थलमा र अर्को एकजना युवा जयप्रकाश मेहताको उपचारको क्रममा मृत्यु भएको छ। 13 जना प्रहरी सहित करिब 22 जना घाइते छन्। यो घटनाको चर्चा सामाजिक सञ्जालमा यति तीव्र रूपमा फैलियो कि आज पुरै मुलुक अशान्त बनेको छ। हिंसात्मक भिडियो, तस्बिर र अपुष्ट दाबीहरू क्षणभरमै हजारौं मानिससम्म पुगे। तीमध्ये केही वास्तविक थिए, केही अपुष्ट थिए र केही पुराना सामग्री थिए। नयाँ घटनासँग जोडेर फैलाइएका सूचना सामग्रीले गर्दा मधेसका अन्य जिल्लामा पनि तनाव बढ्दै गएको छ। सिराहामा विरोध प्रदर्शन भयो, कतिपय स्थानमा झडप भयो, प्रशासनले निषेधाज्ञा र कर्फ्यू लागू गर्यो। स्थिति नियन्त्रण बाहिर गएपछि सुरक्षाकर्मी सडकमा उतारियो। तर पनि प्रदर्शनकारीले व्यक्तिका निजी घर, व्यापारिक महल लगायतका संरचना तोडफोड, आगजनी गर्न थालेपछि सुरक्षाकर्मीले गोली समेत चलायो। गोली लागेर सिराहामा 1 र सुनसरीमा 2 गरी 3 जनाको ज्यान गइसकेको छ। सिराहामा गोली लागेका अर्का एकजना गम्भीर छन्। सुनसरीबाट विवाद मधेसभर चर्किएपछि बिहिबार बेलुका गृहमन्त्री सुदन गुरुङ सुनसरी पुगे। साँझ 7 बजे विराटनगर विमानस्थलमा अवतरण गरेपछि विमानस्थलमै सुरक्षा निकायसँग ब्रिफिङ लिएर निस्किएका गुरुङले रात छलफलमै बिताए। आज बिहान गोली लागेर मृत्यु भएका परिवारसँग 7 बुँदे लिखित सहमति गरे, जस्तै मृतक दुवै ओमप्रकाश र जयप्रकाश मेहतालाई शहीद घोषणा गर्ने, मृतक परिवारलाई 10 लाखका दरले राहत उपलब्ध गराउने, कप्तानगञ्जमा भएको घटनाको छानबिन गरी दोषी उप कारवाही गर्ने, मदरसाको छानबिन गर्ने, मृतकका परिवारका सदस्यलाई रोजगारी दिने, मृतकको सम्झनामा स्मृति पार्क बनाउने। नेपालमा हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई लगायत विभिन्न समुदायले लामो समयदेखि एउटै समाजमा मिलेर जीवन बिताउँदै आएका छन्। धेरै ठाउँमा उनीहरू एकअर्काको पर्वमा सहभागी हुन्छन्, सुख दुःखमा साथ दिन्छन् र सामाजिक सम्बन्ध कायम राख्छन्। त्यसैले कुनै एक स्थानमा भएको तनावलाई सम्पूर्ण समुदायबीचको सम्बन्धको प्रतिनिधिका रूपमा लिन मिल्दैन। यही कारणले यस्ता घटनालाई केवल हिन्दू वा मुस्लिमको दृष्टिले हेर्नुभन्दा पनि नेपाली समाजको दृष्टिले हेर्न आवश्यक छ। किनभने हिंसासँग सबै डराउँछन्, व्यापार रोकिँदा सबै प्रभावित हुन्छन्, शान्ति बिग्रिँदा त्यसको असर समग्र देशमा पर्छ। तराई मधेसको विवाद चर्किँदै गएपछि सत्तापक्षीय दलका सभापति रवि लामिछानेले सुनसरी, सिराहा लगायतका अन्य जिल्लाका धार्मिक संगठनका अगुवाहरूले नागरिकलाई संयम रहन अपिल गरेका छन्। सिंहदरबारमा सभापति लामिछानेलाई भेटेपछि विश्व हिन्दू महासंघ, अल सलाम सोसाइटी र जमियत उल्मा ए नेपालका प्रतिनिधिले संयुक्त रूपमा विज्ञप्ति जारी गरे। इतिहास हेर्दा नेपालमा विभिन्न समुदायबीच लामो समयदेखि सहअस्तित्व कायम रहँदै आएको छ। धेरै गाउँमा एउटै टोलमा मन्दिर र मस्जिद छन्। धेरै परिवारले एक अर्काको चाडपर्वमा सहभागिता जनाएका छन्। यो इतिहासलाई केही दिनको तनावले मेटाउन सक्दैन। एउटा अर्को सत्य पनि छ, आज सामाजिक सञ्जालले सूचना छिटो फैलिन्छ, तर त्यही गतिमा अफवाह पनि फैलाइरहेको छ। एउटा अपुष्ट भिडियो, एउटा भ्रामक पोस्ट वा सन्दर्भ बाहिरको तस्बिरले हजारौं मानिसको धारणा केही मिनेटमै बदलिएको छ। त्यसैले यस्तो संवेदनशील समयमा कुनै पनि सामग्री साझा गर्नु अघि त्यसको सत्यता जाँच गर्नु नागरिकको जिम्मेवारी पनि हो। यसबीचमा सुरक्षाकर्मीले निभाउने भूमिका पनि सहज हुँदैन। सुनसरी र सिराहाका घटनाले एउटा ठूलो पाठ सिकाएको छ। शान्ति केवल सरकार वा प्रहरीको जिम्मेवारी होइन, शान्ति आम नागरिक र समाजले मिलेर बनाउने वातावरण हो। एउटा जिम्मेवार नागरिकले अफवाह नफैलाउने निर्णय गर्दा पनि समग्र देश शान्तिमा योगदान पुर्याउँछ। गएको आइतबार राति 10 बजेदेखि अशान्त बनेको कप्तानगञ्ज आज शुक्रबार यति बेला 8:50 गएको छ। मैले घडी हेर्दा यो अवस्था रहेको छ ग्राउन्डमा। यो कप्तानगञ्जको अहिलेको अवस्था हो। मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको अन्त्येष्टि जहाँबाट घटनाको सुरुवात भएको थियो त्यही नै गर्ने भनेर स्थानीयहरू जुटेका हुन्। यहाँ टोल उठेर आएको छ, बस्ती उठेर आएको छ, किनकि यो घटनामा आफ्ना दुईजना नौजवानहरू गुमाएको स्थानीयको भनाइ छ। तपाईले दृश्यमा देखिरहनु भएको यो दृश्य कप्तानगञ्जको हो। हामी सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 को कप्तानगञ्जमा छौँ। दर्शक महानुभाव, तपाईले देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जेनजी भाइ बहिनीहरू जसले इन्स्टाग्राम चलाइरहनु भएको छ अथवा टिकटकमा एक्टिभ हुनुहुन्छ, तपाईहरूले नबिर्सनु पर्ने र देख्नुपर्ने अर्को पक्ष नेपालको तराई भूभाग पनि हो, जहाँ मिलेर बसेका हिन्दू र मुसलमान हाम्रा नेपाली दाजुभाइहरू एउटा डिजे म्युजिकलाई लिएर भएको सामान्य झैझगडाबाट यो विकराल अवस्था सिर्जना भएको छ कि जहाँबाट गत आइतबार घटनाको सुरुवात भएको थियो। यो क्षेत्र कप्तानगञ्ज यो दो बाटोमा भएको एउटा क्षेत्र हो। यो क्षेत्र हेर्दाखेरि तपाईले देख्नुहुन्छ यहाँ हिन्दू धर्मलाई इङ्गित गर्ने झन्डाहरू राखिएको छ, श्रीरामजीको, हनुमानजीको, र हार्दिक श्रद्धाञ्जली लेखिएर ब्यानर राखिएको छ। शिव मन्दिर यही छ र झन्डाको विवाद भनिएको थियो, जुन यो सडकमा देखिनको लागि बनाइएको लाइटमा त्यो पोलमा हनुमानजीको झन्डा लगाइएको छ र शिव मन्दिरकै आडमा मुस्लिम बाहुल्यता रहेको छ। र अहिले कप्तानगञ्जको यो जुन स्थानीयको भिड तपाईले देख्नुहुन्छ भने उहाँहरू हिन्दू समुदायको प्रतिनिधित्व गर्ने भिड मात्र हो। यहाँ उहाँहरू उपस्थित हुनुभएको चाहिँ हिन्दू समुदायबाट हुनुहुन्छ। यो दृश्य हेर्दा लागिरहेको छ कि नेपालको यो हाम्रो धार्मिक सहिष्णुता, एक अर्काप्रतिको भाइचारा, अनेकतामा एकता नेपाललाई कसरी भाँडिरहेको छ। के त्यो सामान्य विवादबाट आज मधेसमा धार्मिक सम्प्रदाय नै खडा हुने गरी, धार्मिक सम्प्रदाय नै बनाएर विभाजित हुने गरी यो घटना घटेको थियो? स्थानीय भन्छन् यो घटना सामान्य रूपमा घटेको थिएन, सुरक्षा संयन्त्रलाई नै फेल गराउने गरी घटेको यो घटना आन्तरिक रूपमा अथवा बाह्य रूपमा धेरै नै चलखेल भएको थियो भनेर आरोप लगाउँछन्। यद्यपि यसको छानबिन हुँदैछ र सरकार संवेदनशील रूपमा लागेको छ। ओमप्रकाश मेहता र जयप्रकाशको मेहताको मृत्यु धार्मिक झैझगडामा परिणत भएको एउटा द्वन्द्व र समूहबीचको झडपमा मृत्यु भएको भनेर श्रद्धाञ्जली दिनु नपरोस् अब कुनै पनि युवालाई, नो not again. त्यसैले हामीले कार्यक्रममा यो नाम छनौट गरेका हौँ। तपाईँ देखिरहनु भएको छ यो दृश्य। हामीले यति बेला स्थलगत रूपमा जुन तपाईँलाई देखाइरहेको दृश्य कप्तानगञ्जको यो भवन के को हो? म स्थानीय एकजना भाइसँग कुरा गर्दैछु। यो भवन के को?
बजारको बजार
बजारको। यहाँ बजार लाग्थ्यो?
हो, कृषि बजार।
हजुर, त्यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। अब यो घटना घट्दाखेरि अस्ति आइतबारको घटनामा तपाईँ सहभागी हुनुहुन्थ्यो?
हो, सहभागी थियो।
ओमप्रकाश, जयप्रकाश तपाईँको साथी हो?
साथी हो।
अनि यहाँ सबैजना स्थानीय जम्मा हुनुभएको छ नि, आज अन्त्येष्टि यहीँनिर गर्ने, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरेपछि।
हो, यही गर्ने, यही हुने कि सबैको त्यो गाउँठाउँको जति छ सबैजना मिलेर।
अर्को एकजना जेनजी भाइलाई पनि म सोध्छु। हामीसँग यो जुन बजारको एउटा भवन छ, एकतले भवन, त्यसको माथि कौशीमा रहेका छौँ। हामीले सम्भवतः यो कप्तानगञ्जको पुरा अवस्था तपाईँहरूलाई देखाउनको लागि यहाँ छौँ र यहाँ चाहिँ प्राय जेनजी भाइहरू नै हुनुहुन्छ। भाइ एकैछिन कुरा गरौँ है।
जस्तो अब उहाँहरूको जुन जयप्रकाश मेहता र ओमप्रकाश मेहताको अन्त्येष्टि यहीँ गर्नुको कारण चाहिँ के हो?
कारण यही हो कि यता गाउँको सबैजना मिलेर अनि यतै मृत्यु त्यो लागेको गोली लागेको कारण यही हो त भने यतै त्यो
यता हेरेर बोल्नुहोस् हस्। मैले अठाउँछु, बोल्नुहोस्। बोल्दा
यता जसरी गोली लागेको छ नि त्यही कारणले भनेको गोली लागेको यता हो भने यही दाह संस्कार गर्ने विचारमा सबै गाउँठाउँको आदमीको विचार हो।
ए भने पछाडि तपाईँहरू गाउँको मान्छेले छलफल गर्नुभयो, सल्लाह गर्नुभयो कि जहाँबाट घटना सुरु भयो हामी त्यही नै अन्त्येष्टि गर्छौँ भनेर।
हो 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 अन्त गर, हो यही अन्त गर्ने।
अब यो किसिमको घटना अर्को नघटोस् भन्नको लागि चाहिँ यो घटना अब फेरि नघटोस्, तपाईँको भाइ बहिनी अथवा हाम्रा अर्को आउने जेनेरेसन, तपाईँका छोराछोरीले यो किसिमको घटना भोग्नु नपरोस् भन्नको लागि के गर्नुपर्छ होला भाइ?
ए सबैजना मिलेर बस्नुपर्छ। यो गाउँठाउँमा त्यो हुँदैन, झैझगडा गर्न राम्रो हो। सबैजना मिलेर बस्नुपर्छ। हिन्दू र मुस्लिम सबै त्यो एक जाति जस्तै हो। त्यो मानवको रूपमा एउटा त्यो हिन्दू र मुस्लिमको त्यो हुन्छ, त्यो व्यवहार भेदभाव नगर्नु सबैजना।
हस्, धन्यवाद भाइ। एकजना अङ्कल देखिरहेको छु मैले, एकछिन तपाईँ कुराकानी गर्छु, छोटो कुराकानी तपाईँसँग। को को हुनुहुन्छ यहाँनिरबाट यो घटनालाई अझ नजिकबाट बुझ्नुभएको कोही हुनुहुन्छ? हजुर, ए हजुर हो, आउनुहोस्। को हुनुहुन्छ यहाँनिर चाहिँ प्राय? हजुर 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 हजुर, यहाँको शुभ नाम?
मेरो शुभ नाम विकास कुमार खत्वे हो।
हजुर, यो घटना घट्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो? यो किनभने यो अहिले जहिले जुन हामीले दृश्यमा देखायौँ नि यो घटना, अहिले अब हामी कप्तानगञ्जमा उभिएका छौँ।
हजुर हजुर, हुन त म यहाँ थिएन उपस्थित, तर मैले घटनाको बारेमा थाहा भएअनुसार म स्वयं प्रेजेन्ट थिएन, तर मलाई थाहा भएअनुसार म भन्न सक्छु।
यो किसिमको घटना तपाईँले यस अगाडि कहिले सुन्नुभएको थियो? किनभने तपाईँ युवा हुनुहुन्छ होइन, तपाईँहरूको युवा जोस, त्यस पछाडि उता मुस्लिम समुदायको अलिकति युवाबीच यसो कहिलेकाहीँ भनाभनी हुने, धक्कामुक्का हुने हुन्थ्यो?
हुन त यस्तो भएको थिएन। अब साथी साथीमा त हामी सबै साथी नै हो भनेर ठानेको थिएँ, यस्तो हुन भएको थिएन। तर यो भएको जुन छ यो एकदम ठुलो नै घटना हो। यो एउटा धर्मको नाममा यो धर्मको झैझगडाले गर्दा अहिले त्यो ठुलो जुन क्षति पुगेको छ, यो क्षतिप्रति हामी यो चाहन्छौँ कि हामीलाई न्याय मिल्नु पर्यो। जुन न्याय अब सरकारले गर्ने वाचा पनि गर्नुभयो र यहाँको देहान्त यहाँ गर्नुको कारण पनि यही हो कि यहाँको नाममा यहाँ शहीद घोषणा भएर यहाँको नाममा यहाँ पार्क बन्नु पर्यो, यहाँको नाम अब अमर हुनु पर्यो। अब उहाँ त मिटेर जानुभयो, तर उहाँको नाम कहिले नमिटोस् भनेर उहाँलाई यहाँ देहान्त गर्न खोजिएको हो।
हस्, धन्यवाद तपाईँलाई। सानो भाइ आऊ, बोलौँ ल तपाईँसँग। तपाईँ पढ्नुहुन्छ?
अमरसिंह माध्यमिक विद्यालय।
तपाईँलाई अब तपाईँको दाजुहरू आफूभन्दा ठुलो होइन, त्यस पछाडि घरमा बुवा आमाले भन्नुभएको होला, अनि तपाईँ आफैले पनि यहाँ देखिरहनु भएको छ, यो घटनाले तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, कस्तो महसुस भएको छ?
हो। मलाई त यस्तो महसुस छ कि हान्यो भने हामीहरूलाई पनि न्याय चाहियो। अनि गोली पनि चलायो, गोली चलाउने अधिकार छैन अहिले, कसैलाई छैन। पर्मिसन दिँदा मात्रै गोली प्रहार गर्न सक्छ। अनि
तपाईँ आफैलाई चाहिँ के लाग्छ? तपाईँ कति क्लासमा पढ्छु भन्नुभयो?
म क्लास 8मा।
8 कक्षामा पढ्नुहुन्छ।
यस।
तपाईँलाई चाहिँ के लाग्छ यस्तो घटना नहोस् अथवा नहुनको लागि चाहिँ हिजो जस्तै मुस्लिम समुदायको तपाईँकै उमेरका साथीहरूसँग खेल्न दौडिन अनि तपाईँ दौडिनको लागि चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
के भन्ने त त्यही मेरो थियो, मलाई अरू त्यति मलाई त त्यही थाहा छैन, तर जति हेरेँ म त्यति भन्न सक्छु। त्यो हामीहरू पहिला प्रहार गरेन, हामीहरू उता भने कि पूजा गरेर शिव मन्दिरमा, अनि उताबाट निस्किने, अनि बाहिरबाट जल ल्याएर यता।
घटनाको बारेमा चाहिँ तपाईँले आफूभन्दा ठुलोहरूबाट पनि थाहा पाउनु भएको छ। हुन्छ, धन्यवाद। हामीसँग 8 कक्षामा पढ्ने कप्तानगञ्जका स्थानीय एउटा सानो भाइ हुनुहुन्थ्यो। यो घटनालाई लिएर उहाँले पनि आफूलाई महसुस भइरहेको त्यो छटपटाहटलाई बोल्नु भएको छ। र हामीसँग एकजना अङ्कल पनि हुनुहुन्छ, उहाँसँग नै हामी कुराकानी गर्छौँ। अङ्कल, आज यो जुन ओमप्रकाश मेहता र जयप्रकाश मेहताको अन्त्येष्टि कप्तानगञ्जमै गरिने भनेर छलफल कहिले भएको थियो?
सोम दिन जे छै से भेल रहै कि रवि दिना, सोम दिना नहि, रवि दिना ईसब जे छै ओहि दिना सोमवारी।
यो समावेशितामा एकता हो। उहाँले आफ्नो मातृभाषामा बोलिरहनु भएको छ।
रवि दिन रहै कि आ सोमवारी सबके जे ओहि खातिर डीजे तीजे बजा कऽ धियापुता सब जे छै मन्दिर जा कऽ, हमरा आरू तऽ नहिए एलियै रहए, ओ तऽ भोरमे थाह लागलै जे एना एना घटना भेलै। मगर एहन एहन घटना नहि होना चाही। बहुत अफसोसवला बात छै। एकटा बेटा ककरो जे छै से एहन एहन किसिममे चलि जाइ छै, बड़ी अफसोसवला बात छै। मगर एहन एहन घटना नहि होना चाही। सब गोटा अपना अपना जे छै से मिल कऽ रहना चाही।
यो दृश्य तपाईँले देखिरहनु भएको छ। देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जबाट इमेज च्यानलबाट तपाईँले हेरिरहनु भएको छ। हामीले राष्ट्रिय मिडिया हुनुको जिम्मेवारी वहन गरिरहेका छौँ र इमेज च्यानलसँग आबद्ध हुन पाउँदा आफूलाई गौरव महसुस पनि भइरहेको छ। हामी आम जनताले के भोगिरहेका छन् र त्यहाँको वास्तविकता के हो भनेर प्रत्यक्ष रूपमा कार्यक्रम नो not अगेनबाट जोडिरहेका छौँ। यति बेला कप्तानगञ्जको यो दृश्य तपाईँले देखिरहनु भएको छ र कप्तानगञ्जमा तपाईँले ओमप्रकाश मेहता र जयप्रकाश मेहताको पार्थिव शरीर पनि देखिरहनु भएको छ। अन्त्येष्टिको तयारी गरिँदैछ। यहाँ उहाँहरूको शवलाई अन्त्येष्टि गर्नको लागि, शवदाह गर्नको लागि दाउरा ल्याइएको छ। सुरक्षा निकायका व्यक्तिहरू, सुरक्षा निकायका प्रतिनिधि गर्ने व्यक्ति र त्यसै गरी स्थानीय यो घटनालाई लिएर जानेका अलिकति समाजमा टाठा बाठा कहलिएका व्यक्तिहरूको पनि बाक्लो उपस्थिति रहेको छ र यो घटनाको साक्षी इमेज च्यानल पनि भएको छ र हामी कामना गर्छौँ यसरी धर्मको नाममा, साम्प्रदायिक द्वन्द्वको नाममा यो किसिमको आफ्ना देशका युवाले ज्यान गुमाएको समाचारहरू देखाउन नपरोस्। हामी कुराकानी गर्न गइरहेका छौँ। यो दृश्य हामीले तपाईँलाई देखाएका छौँ। यो दृश्य तपाईँहरूलाई भावविह्वल बनाउनको लागि अथवा समुदायमा द्वन्द्व फैलाउनको लागि पक्कै होइन। यो दृश्य हामीले देखाइरहेका छौँ। कप्तानगञ्जबाट सुरु भएको यो आगोले सिङ्गो मधेसलाई निल्न लागेको छ। उता हामी इमेज च्यानलबाट तपाईँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ र हामी यहाँ केही स्थानीयसँग पनि कुराकानी गर्छौँ। स्थानीय पनि यहाँ उपस्थित बाक्लो हुनुभएको छ र उहाँहरूसँगै कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तपाईँको शुभ नाम?
मेरो नाम जगदीश यादव।
यो घटनालाई कसरी लिनुभएको छ अनि तपाईँहरू बीच अब यो समाजमा छलफल भयो होला कि ओमप्रकाश मेहता र जयप्रकाश मेहताको अन्त्येष्टि यहीँ गर्ने भनेर कसरी यो निकोल गर्नुभयो?
यो यहाँ गर्नु ठिक छ। शहीदहरू हामी यो के भन्छ हिन्दू धर्म सम्बन्धी योले वीरगति प्राप्त गरेको छ। हामीहरूको यो यहाँ सही हुन्छ। यो यहाँको चौक भन्छ, सब नाम हुन्छ, यही हुन्छ।
जानकारी दिनुहोस् न।
घटना यही भएको थियो, त्यही भएर सबैको चाहिँ विचार यही भयो कि अब घटनास्थलमै हामी चाहिँ गर्ने अन्तिम संस्कार घटनास्थलमै।
हजुर हजुर, त्यही त, अरू बेला के सामान्य अवस्थामा चाहिँ अरू कसैको मृत्यु भयो भने चाहिँ तपाईँहरूले उहाँलाई चाहिँ अन्त्येष्टि गर्नको लागि चाहिँ यहाँबाट बुझ्ने भाषामा भन्दाखेरि घाट चाहिँ कहाँ हो?
हजुर, प्रायः जसो हाम्रोतिर के छ कल्चर भने आफ्नै आफ्नै जग्गामा पर्सनल होइन गर्नुहुन्छ र प्रायः यदि कसैले गर्यो भने कसैले नदी नालाको छेउमा लान्छ, कसै पोखरीको छेउमा लान्छ।
हजुर हजुर हजुर
प्रायः जसो सबै आफ्नै जग्गामा गर्छन्।
हजुर। यो घटनालाई चाहिँ तपाईँहरूले जुन जहाँबाट घटना सुरु भयो त्यही नै उहाँहरूको अन्त्येष्टि गर्ने भनेर यहाँ गर्नु लाग्यो।
हजुर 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 हजुर, किनकि जहाँबाट विवाद सुरु भयो होइन, विवाद सुरु भएर यत्रो चाहिँ माहौल होइन दिव्य देशैभरि अब यस्तो होइन अहिले व्यापक भएको छ होइन। त्यही भएर हामीले चाहिँ अब त्यो घटनालाई सधैँको लागि अन्त गर्नको लागि घटनास्थलमै नै गर्ने।
अब यस्तो घटना नघटोस् भन्नको लागि क्या अब देवाङगञ्जबाट यो जुन कप्तानगञ्जमा मात्र दुईजना होनहार युवाले ज्यान गुमाए होइन, नघटोस् अब यस्तो घटना भन्नको लागि चाहिँ के गर्नु पर्ला?
सरकारले त्यस विषयमा त पहल गरिराख्नु भएको छ। अब चाहिँ यस्तो घटना नहोस् भनेर जुन कारण जुन विवादले गर्दा प्रायःजसो घटना भइरहेछ त्यो विषयहरूमा सरकारले अनुसन्धान गरेर सधैँको लागि चाहिँ त्यस्तो चाहिँ नीति नियमहरू ल्याउनुहुन्छ भनेर हामीलाई विश्वास दिलाउनु भएको छ।
कप्तानगञ्जमा रहेका छौँ र यहाँबाट हामीले प्रत्यक्ष रूपमा यहाँको पछिल्लो अवस्था ग्राउन्ड रिपोर्ट मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। कप्तानगञ्जबाट सुरु भएको यो एउटा धार्मिक भनाभन अथवा एक भाइ र अर्को दाइबीच भएको सामान्य झगडाले कसरी अहिले मधेसका अन्य जिल्लाहरूसम्म फैलियो भनेर निरन्तर रूपमा ग्राउन्ड रिपोर्टिङ गरिरहनेछौँ। अहिलेको लागि कार्यक्रमबाट म सम्झना भुजेल बिदा हुन्छु। नमस्ते।